कता कताबाट डढ्नु खोज्दैछ यसरी। यसलाई घाम लगाइदिन्छु म अब अलिकति। तेरिका कस्तो मजाले बल्यो आगो। हेर्नुहोस् है, सानो कटेरो बन्दैछ खोले पातहरू पकाउनलाई। अब यता अगाडिपट्टि एउटा घर हेरौँ, यहाँ उहाँहरूले प्राइमर लगाइराख्नु भएको छ, अब कलर गर्न बाँकी छ। तेरो बाख्राले घाँस बिगार्यो हौ, थुन्दै थुन्दै।
तिनीहरूकै घाँस त होला नि त्यो।
होइन नि, के टेकेपछि ठुलोले खाँदैन नि। उ हेर नि, एउटा चाहिँ कत्रो भएको छ, सबैभन्दा कान्छो। आज चाहिँ खेताला चाहिँ ठिक टाइममा भन्नुभएको थिएछ। हिजो पनि कस्तो अल्छी लागेको थियो है मौसम,
मौसम विचार गरेरै भनेको थिएछ।
धोका दियो नि।
मान्छेले जति ठाउँ भए पनि।
आज यहाँ चाहिँ दुई
टुप्पो नकाटेको पनि फेर्दै पुरा फलेको थियो त अनि।
होइन होइन होइन,
3-5बाट फलेको थियो हौ।
त्यहाँ हो कि पल्लो बिँ त उयो भएछ।
हुँदैन।
आमा कत्रो कत्रो त्यो धल्लो उड्यो हो त्यो
बेच्नुभयो?
ए त्यो उयो पर।
पाठा त यो पो त यहाँ त यत्रो भएछ नि त, हेर न।
ल्या के भएर?
हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई फेरि पनि स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। आज पनि फेरि न्यू डे न्यू भ्लगका साथ उपस्थित भइसकेका छौँ। हाम्रो स्क्रिन सेट सेयर गरिरहेको छौँ तपाईँहरू समक्ष। तपाईँहरूको स्क्रिन सेटमा सायद हाम्रो भिडियो प्ले भइरहेको होला र अन्तसम्म भिडियो हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आज चाहिँ दिनको समय छ र यो दिनमा चाहिँ हामीले के के गर्छौँ त्यो तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आज दिन अलिकति रमाइलो छ, केही क्षण यसले खुसी दिँदैछ हामीलाई। हेर्दै जाउँ के के हुँदो रहेछ है। छोरी नुहाउँदै होला।
पानी लगिदिनु।
अँ मैले त लग्दै, उसले लगेछ। यहाँ चाहिँ यति पालि पुस्दैछ, मैला भएछ। अझ चाहिँ पुस्नु बाँकी नै खेल्दैन।
अचम्मै भयो त, अचम्मै।
के धुलो छ त यो त? के भएर हो, के भएर धुलो आयो?
हजुर र त नि हिजो पनि पुसेको त मैले। के भयो?
खुट्टाहरू पनि मैला भएछ हौ।
हिजो सबै पुसेको, त्यो बच्चिटाले त्यस्तो भइहाल्छ पानी।
आँगनको एरिया कत्रो छ, सफा गर्दा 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 हत्तु हैरान हुन्छ हौ हाम्रो त। अघि बिहान मैले यतातिर सफा गरेको यो गोलघरहरू यहाँ सफा गरेको होइन, अनि यतातिर पानीहरू हालेको बिहान। यो यसमा चाहिँ केले माटो उचाल्छ उचाल्छ क्या, के भएको भएको यो यसरी माटो उचालिदिन्छ क्या, केले होला यो, अचम्म लाग्छ क्या म। अब यो किरा कस्तो खालको किरा छ होला यहाँ, मजाले हुर्किँदैछ। टिपा चाहिँ ऊ पर सफा गर्दैछ, म यहाँ गोलघरमा छु।
कल्चुराल त यहाँको कस्तो लाग्यो मलाई।
हजुर गुड लाउँदैछ?
कल्चुरा यहाँ बस्छु नि।
ए माथि चढेर हेर्नुपर्छ अब। कस्तो रमाइलो दिन भयो हौ, कस्तो मजाको घाम लाग्यो नि है, माथि माथिसम्म देखिरहेको छ। आज माथिल्लो घरमा चाहिँ खेताला रहेछ। अहिले हामी त्यता पनि जान्छौँ, तपाईँहरूलाई देखाउनेछौँ। अनि अहिले चाहिँ हामीले चाहिँ अब खानासाना खाइसकेको। अहिले यहाँ पर आगो लाउँदै थिएँ क्या, म चाहिँ सिटाहरू डढाउँदै थिएँ। हिजो डढाउँ भनेको हिजो चाहिँ हुस्से के कस्तो भयो, अनि अल्छी लागेर चाहिँ नडढाएको। आउला यता मेरो पन्जा पनि ल्याइदियो ल, पन्जा लाएर चाहिँ लगाउनु सजिलो हुन्छ क्या। मजाले डढेछ ऊ, आगो लाग्दो रहेछ त्यहाँ पर, हेर्नुहोस् है खतरासँगले ऊ। ओ my God, बल्दो रहेछ ल। सिटा त एक पाटा त डढेर आएछ, अर्को पाटा त खोइ त अनि ठेल्ने बेला भएछ नि हौ। ल यता चाहिँ डढेछ यी, के भएर यता चाहिँ अचम्मले पो डढेछ त। बिच भाग चाहिँ जस्तोको तस्तै, यता पनि बल्नु त बल्दै रहेछ। यसलाई अलिकति ठेलिदिने यसरी है, ल यसो गरिदिउँ ल। अब मजाले बल्छ नि, धुवाँ चल्न थाल्यो मजाले। अघि बिहानभरि लगाएर चाहिँ यो बाल्नु खोजेको के बल्थ्यो र, अहिले चाहिँ बलेछ। खाना खाएर आउँदा त यति चाहिँ बलिरहेको रहेछ। अब यहाँ घाम लगाइदिनुपर्छ डङ्की डङ। हेर्नुहोस् है ल, बर्खामा कम्ती साह्रो पर्छ आगो फुक्नु। बिहानभरि प्लास्टिकले डढाउँदा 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 भएको।
हजुर आगो त लागेछ, आधी पाटो पो लागेछ हौ। कस्तो मजाको मौसम भयो आज। उस्टाधारी खन्दै हामी बाख्रालाई दिँदैछौँ, रोप्दै पनि। हेर न कतातिर डढेछ।
एक पाटा पो झऱ्यो। कस्तो गर्मी हुन्छ हौ घाममा।
मजाले अझ लागेको छ है घाम चाहिँ है। मेरो पन्जा यस्तो मजाको देखिरहेको छ। तल तलबाट चाहिँ हुस्सै आउला जस्तो छ। अब एकैछिनमा ढाक्छ होला फेरि। यहाँ चाहिँ काँक्राको मैले मुन्टाहरू चुडाइदिएको नि, अब यसको यहाँ माथिको चुडाइदिएको छु होइन। अब यसको यहाँबाट जुन आउँछ त्यसबाट पनि एक चढन चाहिँ चुडाउनुपर्छ होला
तोर कस्तो दबाई हालिदिनु पर्थ्यो।
है। एकचोटि किराले खाँदो रहेछ यसको मुन्टाहरू, के भएर
ए पानी बेसी भएर नि झन्।
खै योपालि केही राम्रो छैन हौ, न सिमी राम्रो न के अरे यो फलफुल राम्रो है।
त्यतिखेर काँक्रा सुसुला हुन्थ्यो।
यति बेला त फल्थ्यो हामी त खान्थ्यौँ पो त,
असारमा त खान्थ्यो।
वैशाखैमा फलाउँछ कतिले है, हाम्रो त खै त। अनि कस्तो मजाले आगो लाग्दैछ।
म जान्छु ल।
ल ल छिटा चाहिँ डढ्दैछ अलिअलि, यता यता ठेलिदिनु पऱ्यो अनि मात्रै डढ्ने रहेछ क्या। यो कता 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 कताबाट डढ्नु खोज्दैछ यसरी। यसलाई घान लगाइदिन्छु म अब अलिकति, कतापट्टिबाट लाउनु पर्ने हो थाहा पनि छैन। कस्तो मजाले घाम लाग्यो। म चाहिँ माथिल्लो घरमा आएको छु, धुवाले खेदेर खेदेर कस्तो खतरा धुवा चल्यो नि त। आमा घाम लाउनु खोजेको हेट बन्दै दिएन। कस्तो मजाले बल्यो है अहिले चाहिँ आगो। यो दुधिलोहरू काट्ने बेला भइरहेको छ। जङ्गलमा कुकुरको आवाज सुन्नुहोस् है, यसले क्याप्चर गर्छ कि गर्दैन। हावा चल्यो, हावा चलेपछि धुवाहरू कस्तो बटारिएको बाफ्रे। ल यतातिर पनि आइपुग्यो धुवा। आम्मामामा धुवा हे धुवा, कस्तो मजाले हावा चल्यो नि त सरर। यो हावाले पानी ल्यायो कि होला हौ, पानी पर्छ होला अब चाहिँ। मजाले हावा चल्यो, कस्तो मजाले हावा चल्यो। किवीको लहराहरू हेर्नु माथि हल्लिएको। यो हावाले कि चाहिँ बादल उडाएर कहाँ पुऱ्याइदियो है, कि चाहिँ पानी ल्याएर आयो कि यसले। कस्तो मजाले हावा चल्यो, खतरा आगो बलिरहेको छ है तेरिका, कस्तो मजाले बल्यो आगो हेर्नुहोस् है। र म यहाँ चाहिँ माथिल्लो घरमा आएको छु। तल मैले फुकेको आगोको धुवा मुस्लोहरू तल देखिँदैछ आगो होइन। यहाँ मेरो घरहरू, अनि यहाँ चाहिँ घर रिपेयरिङ हुँदैछ, साथीहरू लागिराख्नु भएको छ। यो चाहिँ कटेरो बनाउनु हुँदैछ सबैजना मिलेर। यो बर्खामा सबै चाहिन्छ नि त यस्तो। अनि सानो कटेरो बन्दैछ खोले पातहरू पकाउनलाई। अब यता अगाडिपट्टि एउटा घर हेरौँ, यहाँ उहाँहरूले प्राइमर लगाइराख्नु भएको छ, अब कलर गर्न बाँकी छ।
यहाँ चाहिँ होइन ठ्याक्कैसँगले यो चाहिँ अस्ति बन्दै गरेको घर अहिले यस्तो भएको छ। यो चाहिँ प्राइमरहरू लाग्दैछ। कामको व्यस्तताले गर्दाखेरि उहाँहरूले कलर लाउनु भ्याउनु भएको छैन होइन। चिया टिपाई अनि अदुवा रोपाई, खोर्सानी गोडाई, यसले गर्दाखेरि यो चाहिँ रेम्बो होइन है, झुक्किनु होला है फेरि तपाईँहरू। यो अर्कैको कुरो, फेरि यसको नाम त के हो मलाई पनि थाहा छैन। यहाँ आएर बसिरहेको रहेछ। यहाँ चाहिँ बाँसहरू खिपेर राख्नु भएको रहेछ चटक्कसँगले होइन। अब ऊ त्यो कटेरो यहाँ 3-4वटा बनाउनु छ भन्दै थियो। यो चाहिँ खोलेपात पकाउनलाई, यतापट्टि चाहिँ बाख्राको बनाउनु पर्ने, अब यहाँ चाहिँ बाख्राको पाठाहरूको लागि बनाउनु हुने अरे, सबै भत्काएर होइन। अनि यहाँ पनि बनाउनु पर्ने। अनि यतापट्टि चाहिँ दाउरा कटेरो, दाउराहरू राख्नुको लागि यो चाहिँ। ल यिनीहरूलाई मजाले भएछ, जति कति खान्छ यहीँ बसी बसी खानुपर्ने। सबै बाहिर निस्केछ नि त बाख्राहरू त, पाठाहरू सबै बाहिर निस्केछ। फोहोर भत्केकोले गर्दाखेरि अर्को पनि निस्क्यो 4वटा होइन। यो त कत्रो छ, यहाँ बन्दैछ हाम्रो कटेरो। के मजाले खाएको है किम्बुको घाँस। यो किम्बुको घाँस चाहिँ यहाँको झारेको रहेछ नि त, यता फर्केको थियो नि त किम्बु, त्यो भएर। जा कता जाँदैछ यो? यसको माउहरू त यता छ नि त। यहाँ दिपा पनि आइपुगेछ। कटेरो हेर्न आएको। ए कटेरो बन्दैछ यहाँ। लम्बाइ यता पछाडि चाहिँ बढाएको रहेछ नि त हौ, यता यता पछाडि चाहिँ बढाएको छ नि त।
अहिले
अँ हेर्दा चाहिँ जत्रो तत्रै जस्तो रहेछ कि, तर होइन यता यता चाहिँ कटे उयोहरू बनाएर राख्ने, दाउराहरू राख्ने, यता बन्दैछ।
जत्रै सुँगुर काटे पनि खुल्लै हुने रहेछ। ए अझै परसम्म लैगयो पनि हुन्थ्यो।
अँ होइन यहाँ घचुर हुन्थ्यो नि। तेरो बाख्राले घाँस बिगाऱ्यो हौ, थुन्दै थुन्दै।
तिनीहरूकै घाँस त होला नि त्यो।
होइन नि, के टेकेपछि ठुलोले खाँदैन नि। उयो हेर नि, एउटा चाहिँ कत्रो भएको छ, सबैभन्दा कान्छो। अँ ए चर्नु गएको थियो चाहिँ, त्यसरी त जाँदैन हौ चर्नु। चर्नु खोजेको यसले।
किम्बुदेखि चाहिँ खान्छ तपाईँको त्यो भुइँ घाँस।
अँ
यो एउटा बाख्राको यो पनि रिपेयर गर्नु छ कि
अँ सबै त रहेछ हौ तेरो रिपेयर गर्नुपर्ने ओइ।
यो चाहिँ
खै ए भाँचिएको रहेछ नि। यो पनि रिपेयर गर्नु होइन, अनि यता यो पनि बनाउने नै हो। यहाँ त झन् अनिवार्य चाहियो नि।
त्यहाँ त के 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 राख्नु पनि चाहिन्छ कि।
अँ होइन, पाठालाई राख्नु हो, पाठै राख्नु नै चाहिन्छ क्या। अब त खाँदैन नि त यति, अघिदेखि तैँले यसो गरेको भए दामी हुन्थ्यो।
दोबारा ठोकौँ।
अझ एक भाटा जान्थेन विकास भाइ, वर
ल त जानु प्लास्टिकको अलिक।
धोका दियो नि।
मान्छेले जति ठाउँ भयो नि नखुस्दो रहेछ।
आज यहाँ चाहिँ दुई अनौठो अनौठो दृश्यहरू देखिँदैछ हौ। सबै बामफुकले मात्रै गर्दो रहेछ नि त। टिन पनि बामफुकले काट्दै थियो अघि, यहाँ काँटीहरू त्यो खिच्नै पाइनँ नि, कम्ती मजाले काटेन बामफुकले टिन चाहिँ नि दुईजनाले।
यो बामफुके नामै बामफुके मिस्त्री अरे कि, अनि बामफुके नै छ।
अँ बामफुके मिस्त्रीहरू रहेछ त यहाँ त।
फेरि टिन काटे काटेर फेरि त्यो टिन त त्यो ठाउँमा त हाल्दैन फेरि।
र त तल छ टिन त फेरि है, ठाउँ बनाएर त
हामी त
हो। त्यति गर्दा चाहिँ हावाले उडाउँदैन नि है सर, च्यात्दैन भनौँ न।
हामी हेल्पर त हेड हो।
अँ हो, यसले अहिले चाहिँ ठिक गरिन, अघिदेखि यसो गरेको भए हेर तैँले।
यो मान्छे चाहिँ फेरि यो मान्छे चाहिँ नि त्यो टिन यहाँ माथि हालौँ न भनेको थियो कि, सालहरू सोद्धा रहेछ नि त, कति साल भयो, 4 साल भयो भनेको थियो कि पेडा कुरुक भाँचिहाल्यो।
अँ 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 ल बाख्राहरू त मजाले यता चर्नु थाल्यो नि यिनीहरूले। अब चाहिँ ए लु अम्लिसोको टुसा सक्ने भयो अब यसले। बाख्राले चाहिँ खाएपछि त फेरि बन्द पो आउँदैन त है। अँ अँ मजाले खानु थाल्यो। जहाँसुकै हरियाली छ अनि यिनीहरूलाई के खाउँ के खाउँ के खाउँ भयो क्या। बाख्रा चरेको हेर्नु नि, यस्तो मजाले चर्दैछ। यहाँ चाहिँ आलु तास्नु सघाएको अरे खेतालालाई खाजा।
अब
उसिनेको भए सजिलो हुन्थ्यो नि भाउजू
पहिला जसको चिया बगानमा पनि आउँदा मलाई समाजको भन्थ्यो।
हेर चना मटर।
है, पातलो तास्नुपर्छ।
यहाँ म दिदीकोमा पनि टिपिहाल्थेँ, यहाँ पनि सुकुकोमा पनि नामै समाजको।
आज चाहिँ खेताला चाहिँ ठिक टाइममा भन्नुभएको थिएछ। हिजो पनि कस्तो अल्छी लागेको थियो है मौसम।
मौसम विचार गरेरै भनेको थिएछ।
तल काम सकेर उता हेमचन्द्रकोमा गएर त्यो सिमेन्ट छैन रहेछ र त।
अझै पुगेन दिदी,
ए हिजो पनि तिनीहरू त्यहीँ लाग्यो?
सिमेन्ट अस्ति थुप्रो
ए
सकिँदैन, कति चलाउँछ त।
आमै दाजु गयो नि मेरो त आलु, काट्नु न काट्नु न।
काट्न
ए स्केल गर्नुभएको?
नाप्नुपर्छ।
ए त्यहाँ नपाइ पो रहेछ त्यो बम फुक्लेछ नि त कटाइ।
कतिवटा बाख्रा छ मलाई बेच्ने भन्दैछ।
त्यहाँ ठिकै छ सन्जु ए सन्जु, त्यहाँ
त्यहाँदेखि एकछिनमा त
रिसायो रिसायो
ठिकै छ।
अलिक खुवायो एकछिनमा त डाँडाबाट म एउटा राम्रो काम गर्ने केटी बिहा गऱ्यो भने म तँहरूले मलाई कसैले भेट्दैन।
त्यसो? रिसले त्यो चाहिँ। आयो
होइन
काटेर
कोही काम जति हामी बमफुकले गर्छौँ नि त, काम जति जम्मै बमफुकले हो नि त।
यो त अलराउन्ड नि।
तार कटाइ पनि बमफुकले के मजाले काटिँदो रहेछ फेरि।
काट्छ काट्नु।
ओइ तार कटाइ बमफुकले अचानो ढुङ्गाको,
पोहोरदेखि यसरी हाम्रोमा मासु गोठ बनाउँदा त्यही हो नि, यही बम्बु हो।
अचानो चाहिँ ढुङ्गाको हो। ए हो र,
यो तल फेद त के गर्नु र यता त हो, यसलाई
अचानो चाहिँ ढुङ्गाको रहेछ हौ।
तार काट्नेमा प्रयोग गर्ने।
साह्रै राम्रो छ नि।
ढुङ्गा काटिदिनु पर्छ। यो बमफुकमा पुरा सुँगुरको मासुको च्याप च्याप हुन्छ, आलु र गुन्द्रुक पकाउँछ कि बरु ढुङ्गै हानिदिनु पर्छ।
अब बन्नी गयो, त्यो बनिसकेपछि यता मुनि रहेछ काम। हुँदैन नि दाजु, तल चाहिँ मिलाएर टिनको बेरा
उँधो उँभो त झन् उँभो त परेन नि, उधै चाहिँ
कतासम्म अझै उता लानुपर्छ होला नि टिनले, दैलोमै पुऱ्याउनु। अझै खाप्नु दाजु उतै। हो त्यसरी
अलिकति।
दह्रो आयो अब चाहिँ। अब यो भाटा पनि बमफुकले होला कटाइ त कि आरी
यसलाई बाम्बुकै बजाउला जस्तो छ।
त्यो प्लास रहेछ नि घुमाउनु त। यसलाई त जति घुमायो त्यति कसिने, तर चट्टै पो चुडिन्छ त है। ल माथिबाट हामी आइपुग्यौँ। अब चाहिँ मेरो फेरि त्यहाँनिर सिटाहरू लाएर घान लाएर आउँछु, त्यस पछाडि अरू अरू काम गर्ने हो। साह्रै मजाको मौसम भएको। चरा चरा चरा, यसको गुँड चाहिँ अघि अस्ति मैले उयो गर्दा भत्काइ पठाएछु क्या, यसको कहाँनिर छ ओह्रालो गयो यहाँ त तल कहाँ गुँड छ क्या त्यसको, त्यो चराको चाहिँ बच्चा हो पक्कै पनि त्यसको बच्चा छ, किनकि चुच्चोमा चारो थियो क्या। यहाँबाट ओह्रालो गयो, त्यो कहाँनिर छ त्यसको गुँड चाहिँ मलाई थाहा छ। त्यसको गुँड कहाँ छ थाहा छ हजुरहरूलाई? यहाँ तल हाम्रो मेरो यो अलैँची बारी, ए अम्लिसो बारी हो नि त यहाँ तल चाहिँ। अनि त्यो तलको त्यो नर्कटमा छ क्या त्यसको गुँड। पहिला पनि त्यहीँ लाउँथ्यो त्यसले। घाँसहरू नकाटेर हेर्नु यहाँ कत्रो कत्रो भएको छ हाम्रो वरिपरि। घाँसको चाहिँ लास्टै सेवा सुविधा हाम्रोतिर चाहिँ, काटेर साध्य नै छैन। भुइँ घाँस त हामी प्रायः काट्दै काट्दैनौँ क्या, यस्तै घाँसले पुग्छ। यस्तो मजाको मौसम भयो, घाम लाग्दा हेर न यहाँ फुलहरू हल्लेको, यस्तो मजाको भइरहेको छ, देख्दैछौ?
हाम्रो सिस्टर त आज बिहानदेखि अनलाइन पनि छैन।
हेर यहाँ यस्तो मजाको देखेको, यस्तो मजाको छ नि है साथीहरू है। मजाले फुलेको छ क्या फुलहरू, घाम लाग्दाखेरि यस्तो हुस्सु लाग्दा मात्रै हो क्या अलिकति बर्बाद देखिने। यो त यता फर्केछ त ला, हावाले त यसलाई त बर्बाद गरेछ त यार, घुमेछ नि फन्नक्क। ल
फोनमा आउनु छ मेरो
हो र, ल हाइड्रेन्जिया फेडअप हुन थाल्यो अब बिस्तारै बिस्तारै, र नयाँ फुल्दै पनि छ फेरि, यस्तो मजाको देखिराखिएको छ। मैले खाएको वरिपरि देखाउँदैछु म तपाईँहरूलाई। तिमीले खाएको थिएनौ दबाई? किवीहरू ठुल्ठुलो भइसकेको छ नि यहाँ नै, साइजमा आइसकेको छ है, यत्रो यत्रो भएको छ किवीहरू। अब यसपालि चाहिँ दुःख लाग्दो कुरा ग्रिन किवीले फलेन, ए के अरे रेड ग्रिन किवीले चाहिँ रेड किवी हो, मजाले फलेको छ है।
यो चाहिँ रेड किवी होइन, यो चाहिँ रेड किवी भयो। ग्रिन किवीले फलेन नि हौ योपालि, अहिले चाहिँ बन्दै फलेन क्या। कता कता एउटा एउटा दाना लाग्यो, कतै यहाँ एउटा दाना देख्दैछु यहीँ। ग्रिन किवी त ढिलो फल्छ नि त फेरि। योपालि असिनाले यस्तो बनाइदिएछ बेहाल, अनि यस्तो बनाइदिएको छ असिनाले। यता चाहिँ ग्रिन किवीहरू हो, त्यति राम्रो फलेन। अनि यता मात्रै के अरे यता रेड किवी चाहिँ राम्रो फलेको छ। रेड किवी त पुरा छ, ए पुरा छ क्या रेड किवी चाहिँ। हेर्नु त यहीँ कम्ता फलेको छ नि योपालि चाहिँ रेड किवीको चाहिँ वाइन हाल्नु मजा आउने भयो क्या। पोहोर फलेको थियो नि, योपालि चाहिँ फल्यो राम्रै। चियाको पनि मुनाहरू सुरु हुँदैछ। बाख्रा चढ्दै चढ्दै यहाँ आइपुगेछ। बाख्रा भाग्दैछ है, हेर्नु त यहाँ बाख्रा भाग्दै भाग्दै उकालो जाँदैछ, चढ्दैछ नि त यिनीहरू। यहाँबाट हेर्दा चाहिँ हाम्रो किवी बारी यस्तो देखिँदो रहेछ। कहाँ खोज्नु रहेछ मैले सिटा डढाइले अनुहार सबै बिग्रियो, अनुहार न दनुहार पाण्डव सुनुवारै भयो। कम्ता थियो त यहाँ सिटाको थाक, उताबाट चाहिँ उठाएर चाहिँ यहाँ लगाएकै। डढ्दैछ डढ्ने चाहिँ मजाले। यो अहिले बाख्रा खोरमुनिबाट निकालेको मैले फत्तु बनाएँ। हैरान हैरान हैरान। यहाँबाट बल्दैछ मजाले, हेर्नुहोस् है आएको छ यताबाट बल्दैछ, आगो बल्दैछ, बल्छ यो मजाले बल्छ। अब तातिगएको छ क्या सिटाहरू, तातिनु मात्रै साह्रो, तातेपछि त गट्ट गइहाल्छ नि। बल्दैछ मजाले सिटा। आया गलेर हत्तु भइयो। पर डढाउ सिटा डढाउँदा डढाउँदा पसिना खलखल मैला फोहोर मैलाले गर्दा अहिले नुहाइयो होइन। नुहाइसकेर चाहिँ फ्रेस भएर अहिले यहाँनिर डुलिरहेको छु म चाहिँ आज यसो फुर्सदको समयमा। पर बाल्टी पनि ऊ पर आइछोडेको छु नुहाएर आएर। यस्तो शीतल भयो क्या अहिले चाहिँ, यस्तो गर्मी भएको थियो तर अब चाहिँ लगभग लगभग हुस्या होला जस्तो छ है। यहाँबाट छ यहीँ यस्तो शीतल भयो क्या। नुहाइसक्यो, नुहाइ धुवाइ गरियो।
काम त कि कहिले
यो लैजाउँ न, साबुन ती छ ल, साबुन ती छ है।
हुन्छ।
ल हामी यहाँ तल्लो घर गएर आउने एकछिन, त्यहाँ सानो सौदा किन्नु छ हाम्रो भाउजूहरूको पसलबाट लिएर आउँछौँ। के के पऱ्यो? चिनी पिठो होइन। कम्ता शीतल भएन चिसो पानीले नुहाएको त। म चाहिँ कस्तो भने जस्तो घाममा पनि तातो पानी नुहाउने मान्छे, अनि आज चाहिँ चिसो पानीले नुहाएको त आनन्द पो भयो। त्यस्तो पो हुँदो रहेछ। के मजाले बल्यो हेर न आगो। त्यतैबाट जाने, यताबाट जाने, कताबाट जाने? मेरो यो सम्झाउनुलाई अहिले पन्जाहरूतिर राखेको छु कि अहिले घान लाउनुपर्छ र। धान चामल पनि सुरु भएछ र मकैको, कति छिटो हौ। तर मकै चाहिँ त्यति फस्टेन है यहाँ, यस्तो आलुबारीमा पनि मकै फस्टेन। लड्छस् है बहिनी, लड्छस् लड्छस्। यो त स्विमिङ कस्टममा पो रहेछ त, स्विमिङ कस्टम हो बहिनी त, स्विमिङ कस्टममा रहेछ।
होइन नि, अब काम सक्यो, सक्नु चाहिँ।
ल के भयो यो एन्जिलिया त? एजिलिया
मोरे साथी मलाई दिन्न कटिङ भनेको नि।
कुन चाहिँ हौ?
यो राम्रो राम्रो नयाँ नयाँ कलर गौतलाई होला नि त।
यो के भएर डढेको यो? अनि यहाँ त के गरी पठाउँछ पठाउँछ, यस्तै राम्रो राम्रो थियो।
बालकले के चाहिँ लाग्यो?
अट्टुसको च्याउ चाहिँ, जङ्गली च्याउ चाहिँ दामी हो नि, मलाई ताको त हुँदैन हौ, अलिक डर लाग्यो। ए हो त रहेछ त,
यहाँ कति दामी आएको छन्। अघि खम्बाहरू यसो टेन्सन गरेको कि होइन त, कस्तो दामी छ।
दामी आएको छ।
आमामा लिउ लिउ छ नि।
ए हो के हुन्छ हौ मलताको च्याउ खानु?
खै अघि मैले एक दुई ताल चपाएर खाइहेरेको, केही पनि भएन र।
तर मलता त त्यस्तो पोइजन त होइन हौ। कस्तो चाहिँ दामी उम्रेछ है, यसको त रस मिठो हुन्छ नि त।
दामी रस नि।
आमाम काँक्राको बिउ त अनि
होइन, त्यो अगुवाले अलिक काम दिएन कि भएन।
कसैको पनि भएन काँक्रा योपालि।
अनि यसलाई कतै अलिक पछि चाहिँ हुन्छ कि भनेर नि मौसमले साथ दियो भने राख्दै
मेरोमा पनि छ पुरा बिउ चाहिँ छरेको छैन, तर अलिक पछि रोप्नु पऱ्यो म पनि।
यसरी गरेँ। यो त कति हप्ता दिन त भयो मैले राखेको हो, उम्रिहाल्दो रहेछ हप्ता दिनमा।
ए उम्रिन्छ नि अब त गर्मी चढ्यो नि,
यस्तो कमलो छ नि, फ्यास फ्यास छन्
हुन्छ होला हौ खानु मलताको त।
र पनि ट्राई।
दामी बनाउँदो रहेछ है बहिनीले ल, बना बना ल। आकाश रुखहरू है, त्यो माथिको निलो चाहिँ आकाश बनाएको।
ए आकाश बादल रहेछ है, त्यो पहेँलो चाहिँ घाम। ए खतरा पेन्टिङ गर्दो रहेछ है यसले।
यता मुनि फुलको बिरुवाहरू पनि रहेछ, फेद लाइनको फुलकोहरू त्यो।
अँ रहेछ यो फुलहरू, त्यो चाहिँ सर्प होला।
नदियो।
ए नदी। ए ल ल ल, अलिअलि तर अलिक छिपेको छैन सिमी।
होइन, अस्ति दुईपल्ट टिपिसकेँ अन्त त्यो उयसको त टिप्नु
ए
टुप्पो काटेर यस्तो आयो भने छक्कै तर।
टुप्पो काटेर चाहिँ यसरी फेदै पऱ्यो।
झ्याम झ्याम आएछ।
अब यसरी बसेर टिप्नुपर्छ अन्त यो टुप्पो काट्यो भने चाहिँ खै कता गयो यहाँ? ए यसरी टुप्पो काट्यो भने यसरी बसेर टिप्नुपर्छ कि, टुप्पो काटेन भने
ऊ पर छिपेको छ, ऊ पर, ऊ पर जाऊ न, ऊ
कहाँ हौ?
चाहिँ फेरि झुन्डी झुन्डी टिप्नुपर्छ नि त।
अलिक पर जाऊ त। हो त, यहाँ आऊ, यहाँ, यी यहाँनिर
ए
फेदै भएर बस्नुपर्छ नि
यो माथिल्लो हेर न,
ए
पुरै टुप्पा काटेकोलाई चाहिँ।
त्यहाँनिर
अनि पोहोरको साल उयो तल्लो डिलमा त अन्त टुप्पो पनि नकाटेको पनि फेर्दै पुरा फलेको थियो त। अनि 3-5बाट फलेको थियो हौ।
होइन होइन होइन
त्यहाँ हो कि पल्लो हो बिँ त उयो भएछ।
हुँदैन। ए
आमा कत्रो कत्रो त्यो त हल्लुडे हो, त्यो
यो त 200 रुपियाँ प्याकेटको
हल्लुडे चाहिँ यहाँ तल्लो घरमा छ हौ भाइ।
हल्लुडे सिमी है।
यहाँ तल्लो घरमा दुई लाइन चाहिँ रोपेको छु मैले। अब बालिकाले उताको त यही यस्तै होला, मैले दुई लाइन चाहिँ त्यो हलुडे भनेर रोपिदिएको।
चाहिँ टुप्पो नकाटेको।
अलिक माथिल्लो हेर त, बिच लाइनमा, बिच लाइनमा हेर न, ऊ यहाँ हो, त्यसकै बिचमा कत्रो कत्रो छ ऊ बिचमा हो त्यो
मार्छ है। ए बिउ फलायो त नचला भएको छ नि।
यति बेला
म त फेरि यस्तो पत्ता पनि काट्दिनँ।
हो। यहाँ काँक्राको बिउ त यति नै छ नि हाम्रोमा हो, लु लगाइदिनुपर्छ।
यो तल्लो घरमा पनि अलैँची लगाइदिएँ नि हौ मैले। अब यसमा पनि
अँ रहेछ, के भएर मकै त सबै दोहोरे लाउने बेला भएछ हौ।
होइन होइन, मैले सबै पल्टाइदिएको।
ए अब यो उड्छ अनि?
उठ्छ नि त्यो दह्रो भएर उठ्छ। अब त
ए
लोड्दै लडाइदिएको
जाउँ। आम्मामामा यहाँ बिँ फलेको हेर न, यहाँ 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 आलु पनि रोपेको रहेछ।
पुरानो
यो चाहिँ के हो यो? उयो जतिकै छ त अनि, के पो किम्बु, ए के अरे जुरे जतिकै छ त।
नानी अहिले बनाएको
आम्मामामा हेर न,
होइन, खिचिदेऊ र पनि
होइन डर लाग्छ।
ल के चाहिँ?
निकाल न, ल्याउ त ल्याउ त। सर्पको नक्सा कति राम्रो बनाएको छ नि,
ए अस्ति फेरि यस्तै परेको थियो त, हेर्नु कस्तो डर लाग्छ म त सर्पको नक्सा हेर्दा डर लाग्छ।
ए
नजिकमा लगाएर देखाएको।
ऊ सर्प होइन, उसको त ठिक्कै उयो पऱ्यो त, आकाश बनाएको होइन अघि?
होइन होइन,
होइन अर्को
ए
आकाश यहाँ उता
मलाई त सर्प चाहिँ नक्सामा पनि डर लाग्छ।
हो त रहेछ त,
देखाइदेऊ त नजिक लगाएर।
सर्प बनाएको अरे नानीले।
ल लड्यो
मान्छेको
ए खिचेकै छैन यो।
लड्यो खिचेको
तैँले बनाएको? लड्छ लड्छ है त्यहाँ मुढा लड, यो मुढा त कुहियो त हो, अब
यसलाई अब यो माथिल्लो घर पनि लान्छ होला।
लड्छ बहिनी लड्छ।
हकुवा लाग्यो नि अब यो त।
5000 जति दियो भने त दिइहाल्छ।
आउनु हुँदैछ चिसो लागेर।
म यहाँबाट ल अब यताबाट निस्केर जाने हो
ए अहिले यहाँ सुँगुर त छैन नि।
र त सुन्नै पाउने रहेछ सुँगुर नहुँदा त।
करेला चाहिँ बरु हाम्रो अलिक सप्रेछ है
ए यहाँ त मल पनि निकालेछ नि बाहिर।
खै करेला चाहिँ? ए हाम्रो पनि मल तान्नुपर्ने, कहिले साइत आउँछ मलाई, कहिले जाँदा आउँछ।
यहाँ त बाख्रा हुन्थ्यो, छैन रहेछ आज त।
ए
पालेको भए यति बेला एक मनको त हुन्थ्यो यहाँ फेरि सुँगुर है। यहाँ बाख्राको सिङहरू तिखो तिखो।
आलु बहिनीले बचाउँछ तर हाम्रो
खै अस्तिको एक्लै बच्चा उयो बेच्नुभयो?
ए त्यो उयोबाट झनै मरेको
अँ
पाठा त यो पो त यहाँ त यत्रो भएछ नि त, हेर न
ल्या के भयो त?
बिराम
ए
हामी गोलीको टाइममा सुजन ल्याएर।
कस्तो दामी भएको छ है। ल तलबाट आयौँ हामीले, त्यो सिमी पनि ल्यायौँ। अनि अर्को उहिले त्यो देखाइदियो त, यहाँ हामीले पाएको हेर्नुहोस् ल साथीहरू, सिमी पनि सिमी पनि निकास छोड न, म देखाउँछु नि।
ल्याऊ मलाई खासिन पत्ता। के चाहिँ तल फेदीमा छ नि त भ्यागुता।
ल कता हो यो पनि पायौँ क्या हामीले। ला कस्तो हो यो चाहिँ रानी भ्यागुर, उसिनेर खाने हो क्या अहिले।
बोक्नुहोस् ल,
यो औषधि पनि हो, अनि यसको नाथी चाहिँ रोप्ने। यो चाहिँ रानी भ्यागुर हो क्या, भ्यागुर हो। भ्यागुरमा पनि एउटा चाहिँ झुत्रा भएको भ्यागुर हुन्छ, एउटा चाहिँ रानी भ्यागुर हुन्छ नि त। अनि यो चाहिँ रानी भ्यागुर, ए लु राख, रानी भ्यागुर हो यो चाहिँ।
यता जाउँ र
मेरो बाटोको घाँसहरू अहिले मरेको छ हेर्नुहोस् नि, हिउँदो जस्तै देख्दो रहेछ है। हिउँदोमा पो यस्तो हुन्छ त। यो दबाई लगाइदिएको नि त मैले यहाँ, साह्रै धेरै झोडी भएर फाँड्नु भ्याइएन, त्यही भएर तलबाट आउँदैछौँ। अब चाहिँ लगभग हाम्रो भिडियोलाई इन्ड गर्ने बेला भएको छ। मैले फुकेको आगोहरूको धुवा माथि हेर्नु कस्तो मजाले लाग्दैछ। आज मौसम पनि राम्रो भयो, त्यो भएको कारणले गर्दाखेरि भिडियो बनाउनु पनि मजा आयो।
वरिपरिको घसेउटाहरू झिक्राहरू पनि बाल्यौँ हामीले होइन। अनि त्यसो गर्दा गर्दै अनि पसिना खलखल भएर नुहाइए पनि आनन्द भयो क्या आजको दिन चाहिँ। साँच्चै मजा लाग्यो, मिठो लाग्यो आजको दिन व्यतीत गर्न। कुनै कुनै समय यस्तो हुन्छ नि कि मजा आउँछ, दुःख पीडा केही पनि नभएको दिन पनि हुन्छ नि। हजुर ए ल, अहिले आज लुगा धोएको अरे क्या सबै, कति लुगा धुन्छ नि त यो मान्छेले, धोइरहन्छ क्या लुगा चाहिँ। साँच्चै भयो त नि, तिमी धेर लुगा धुन्छौ नि किन?
अघि शान्तिले हाँस्दै लुगा धुने मैले गर्यो भने चाहिँ म
साह्रो धेर लुगा धुन्छ उसले। अलिकति के एक दिन लायो धोइहाल्यो, फेरि सिरकको खोल 2 दिन पछाडि धोयो, यसो गर्छ नि त। ल अब चाहिँ हामी बिदा हुन चाहन्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अब हामी चाहिँ रानी भएकोले उसिनेर खान्छौँ, त्यो चाहिँ भिडियो बनाउँदैनौँ होइन, म तासिदिन्छु नि ल, बनाउँदैनौँ, त्यो खाएकोहरू चाहिँ देखाउँदैनौँ भनौँ न, किनकि भिडियोको टाइम पिरियड पनि सकिएको छ। योभन्दा लामो भिडियो पनि किन प्रस्तुत गर्ने होइन, तपाईँहरूको टाइम पनि मैले लिनु हुँदैन नि त, बर्बाद गरिदिनु हुँदैन। हजुरहरूको कार्य व्यस्तताको बावजुद पनि भिडियो हेरिदिनुहुन्छ, यो नै सबैभन्दा ठुलो कुरा हो जस्तो मलाई लाग्छ होइन। अनि त्यो भएर हामीलाई साथ सहयोग सपोर्ट र माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको भिडियो पनि अन्तसम्म हेरिदिनु भयो भन्ने हामीलाई आशा लागेको छ।
छोरी पानी उम्लेन
यसरी नै हामीलाई माया गरिदिइराख्नु होला भन्दै बिदा हुन चाहन्छु।
उम्ल्यो लाग्यो।
तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा फुल जस्तै मुस्कुराउनु होला, फुल जस्तै जीवन व्यतीत गर्नु होला, किनकि फुलले कसैलाई पनि नराम्रो भन्दैन, जसको घरमा पनि फुल फुलिदिन्छ, चाहे त्यो रिसाएको मान्छे होस्, चाहे खुसाएको मान्छे होस्, चाहे त्यो कप्टी होस्, चाहे जोसुकै होस्, धनी होस् या गरिब होस्, चाहे जेसुकै होस्, जस्तोसुकै ठाउँमा पनि फुल फुलिदिन्छ। हामी पनि फुल जस्तै बन्नुपर्छ। Okay, meet you in next vlog. अहिले पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई बाई।